उसले लगाउने दौरा सुरुवाल टोपी लगाउने आहा क्या राष्ट्रवादी हुने, पार्टी फुट्दा पनि त्यही हुने, पार्टी झुट्दा पनि त्यही हुने। सानो मालिकले फालेको हड्डीको टुक्रा खान पायो भने उसको सन्तुष्टि मान्ने। मैले हिजो राति करिबन 10 बजीदेखि त्यो समर्थन मैले फिर्ता ल्याएको छु। सरिता गिरी चाहिँ त पार्टी नै रिसायो नि, पार्टीले उसलाई स्पष्टीकरण दिइसक्यो कि सरिता गिरीलाई अब नमान्यो भने अर्को विकल्प सरिता गिरीलाई ठिकै छ, एउटा बहस चल्नु पर्थ्यो र बहस चल्यो।
भनौँ इङ्ग्लिसमै।
पञ्चायतकालीन संसद पनि होइन जहाँ नेपाली भाषा मात्रै बोल्ने, ती छिमेकी राष्ट्र रिझाउनको लागि त्यो जानै जाने त्यो अतिक्रमण विरुद्ध बोलेन। नेपालमा बोलिने सम्पूर्ण मातृभाषाहरू नेपालको राष्ट्रिय भाषा हुनेछ। अतिक्रमण गर्नुको मूल कारक हाम्रो शासकहरूले आफ्नो सत्ता लम्ब्याउनलाई आम नेपाली जनताको राष्ट्रियताले ओतप्रोत नेपाली जनताको भावना विपरीत जब उसले आफ्नो चाहिँ कुराहरू अभिव्यक्त गरेर आए, त्यसपछि मैले भाषिक रूपमा पनि मेरो उसँग समर्थन रहेन। उहाँमा त्यस्तो के अरे अहमता चाहिँ छैन। जब राज्यले नै आफ्नो भूमि स्वामित्वमाथिको सबै प्रमाणहरू चाहिँ कमजोर र नष्ट गर्छ भने त्यो लिपुलेख चाहिँ हाम्रो हो भने चाहिँ के प्रमाण छ र म लिपुलेख हाम्रो हो भन्नु?
आंगकाजी सरलाई आजको कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अनि तपाईँहरूले त अनि के हो त, के भन्छ, सरिता गिरीलाई त साह्रै सपोर्ट गर्नुभयो त।
सरिता गिरीले जबसम्म बहुभाषिक नीतिको सन्दर्भको कुरा गरे, यो देशका शासकले सन्धि गरेर चाहिँ नेपालको भूमिहरू चाहिँ बेचेर खायो भन्ने सम्म सरिता गिरीप्रति मेरो समर्थन थियो। तर पार्टीले संविधान संशोधनप्रति पूर्ण समर्थन जनाउँदाखेरि त्यसको विरोधमा उसले चाहिँ थप संशोधन गरेपछि सरिता गिरीलाई मैले दिँदै आएको सम्पूर्ण नैतिक समर्थनहरू मैले हिजो राति करिबन 10 बजीदेखि त्यो समर्थन मैले फिर्ता ल्याएको छु।
ए फिर्तै लिनुभयो
फिर्तै लिएँ। किन भन्दा किन हजुर
व्यक्तिगत रूपमा? भनेपछि तपाईँको पार्टीका अरू मान्छे पनि रिसाएका छन् सरिता गिरीप्रति?
सरिता गिरी चाहिँ त पार्टी नै रिसायो नि, पार्टीले उसलाई स्पष्टीकरण दिइसक्यो कि पार्टीको निर्देशन विपरीत संशोधन प्रस्ताव किन हाल्यो, तुरुन्तै फिर्ता गर्नु, नभए कारवाही गर्छु भनेर चाहिँ पुरै लिखित चेतावनी सहित चाहिँ उसलाई चिठी पठाएको छ।
ए त्यही पनि सरिता गिरी नमान्ने।
सरिता गिरीलाई अब नमान्यो भने अर्को विकल्प उसले कि अब पार्टी त्याग्नु पर्यो, कि पार्टीको कार्यकर्ता भएर बस्ने भए पार्टीको निर्देशन मान्नु पर्यो, कि पार्टीको कार्यकर्ता नहुने भयो भने पार्टी त्याग्नु पर्यो।
त्यो पार्टीको आदेश विपरीत तिनले चाहिँ संशोधन विरुद्ध दायर गरेको।
अब नेपाल सरकारले ल्याएको जुन अहिले हाम्रो अतिक्रमित भूमिलाई समेटेर एउटा नक्सा जारी गर्यो, त्यो नक्सालाई वैधानिकता दिनका लागि संविधानमा जुन अनुसूचीमा भएको त्यो नक्सा, पुरानो नक्सालाई फालेर नयाँ नक्सा त राख्नु पर्यो। त्यो संविधानको चाहिँ पूर्ण बहुमतले पारित गर्ने सल्लाह अनुसार हामीले बिना शर्त, हामीले सुरुमा त प्याकेजको कुरा गऱ्यौँ, तर अब ल ठिकै छ, एउटा राष्ट्रियताको सवालमा, राज्य स्वाधीनता कायम गर्ने सवालमा हामी शर्त राख्दैन, हामी यसलाई चाहिँ एकदम समर्थन गर्छौँ भनेर संसदमा हाम्रो यता निर्वाचन आयोगमा हाम्रो दल दर्ता भए तापनि संसदमा अहिले त्यो वैधानिकता प्राप्त नगरेको हुनाले तत्कालीन राजपाबाट मान्य लक्ष्मणलाल कर्णले र यता चाहिँ समाजवादी पार्टीको तर्फबाट मान्य राजेन्द्र श्रेष्ठले सहमति मन्तव्य पनि त्यहाँ दिइसकेको अवस्था
पछिल्लो समय तपाईँले सरिता गिरीसँग फोन संवाद गर्नु के भन्नुभयो उहाँले?
गरे। मैले
मैले गर्दिनँ, I'm not going back भन्नु इङ्ग्लिसमै।
सरिता गिरीले ठिकै छ, एउटा बहस चल्नु पर्थ्यो र बहस चल्यो र पार्टीले अब संसदीय दलको बैठक बोलाउँला, त्यहाँ मैले आफ्नो कुरा पनि राख्नेछु, अनि त्यसपछि बैठकको निर्णयपछि के हुन्छ त्यसपछि देखा जाए, हेरौँला त्यसपछि। त कमसेकम ऊ पार्टीको बैठक पार्टीले दिएको पत्र पनि मैले बुझेँ, उसले भने मैले त्यो पत्र नबुझेको
सरिता गिरीले हिन्दी भाषा बोल्न पाउनुपर्छ सदनमा पनि, यद्यपि त्यो कानुनमा नभए तापनि भनेर तपाईँले समर्थन गर्दै आउनु भएको थियो। तर जसै उहाँले संशोधनका कुरामा चाहिँ
त्यसपछि मेरो समर्थन हट्यो। म दुईटा कुरा म उसँग सहमत थिएँ कि सदनमा यत्रो 122 120 23 जाति भएको चाहिँ सदनमा एउटै जातिको के अरे अतिक्रमणलाई मान्नुहुन्न र त्यहाँ सबै जातिका भाषा धर्म संस्कृति त्यहाँ प्रतिबिम्बित हुनुपर्छ, सबै जातिका पोसाक पनि हुनुपर्छ।
राष्ट्रियताको
त्यहाँ दौरा सुरुवाल टोपी मात्रै लाएर त्यो पञ्चायतकालीन संसद पनि होइन जहाँ नेपाली भाषा मात्रै बोल्ने होइन। त्यो पञ्चायतकालीन संसदमा चाहिँ थारूले पनि शेर्पाले पनि दौरा सुरुवाल टोपी नलागेर तपाईँले त्यहाँ छिर्न पाउँदैन थियो, खस भाषा नबोलिकन तपाईँले त्यहाँ आफ्नो कुरा राख्नै पाउँदैन थियो। त्यो हो गणतन्त्र आएको मतलब के भन्दाखेरि सबैले आफ्नो आफ्नो भाषा धर्म संस्कृतिको पोसाक लगाएर चाहिँ त्यहाँ प्रवेश गर्नु, आफ्नो भाषामा आफ्नो कुरा राख्न पाउने अधिकार छ।
गणतन्त्र आएको के मतलब?
त्यो अधिकार प्रयोग सरिता गिरीले प्रयोग। यद्यपि अब सरिता गिरीले हिन्दी भाषा बोल्दाखेरि प्रश्न उठ्यो के के भन्छ त संविधानले भन्दाखेरि, संविधानको धारा 6 ले के भन्छ भन्दाखेरि नेपालमा बोलिने सम्पूर्ण मातृभाषाहरू नेपालको राष्ट्रिय भाषा हुनेछ। अब प्रश्न उठ्छ, त्यसो भए हिन्दी नेपालको राष्ट्रिय भाषा हो कि होइन? त हिन्दी नेपालको राष्ट्रिय भाषा हो कि होइन भनेर प्रमाणित गर्ने संस्था को भन्दाखेरि तथ्याङ्क विभाग। 2068 सालको तथ्याङ्क विभागले निकालेको जनगणनामा भाषिक तथ्याङ्कमा के छ भन्दाखेरि नेपालमा 76,900 मानिसहरूले हिन्दीलाई आफ्नो मातृभाषाको रूपमा लेखेका छ। भनेपछि संविधानले पनि उसलाई त्यो अधिकार दियो र
फेरि दोहोऱ्याउनु त कति प्रतिशतले रे?
76,900 जनाले हिन्दी चाहिँ मेरो मातृभाषा हो भनेर लेखेका छ। अब हामी संस्कृत भाषालाई मान्यता दिनुपर्छ, शिक्षा संस्कृत के अरे माध्यमबाट पढाउनुपर्छ भनिरहेछ। संस्कृत बोल्ने नेपालमा 2000 मात्र छ।
ए 2000 बोल्नेलाई चाहिँ मान्यता पाउने, 46,000 बोल्नेलाई चाहिँ मान्यता नपाउने?
76,000 भन्दैछु, 76,900 जनाले हिन्दीलाई आफ्नो, त्यस कारणले त्यो आन्दोलनप्रति मेरो एकबद्धता थियो।
ए
त्यसपछि जति पनि नेपालका भूमिहरू अहिले चाहिँ चिनले भारतले अतिक्रमण गरेको छ, त्यो अतिक्रमण गर्नुको मूल कारक हाम्रो शासकहरूले आफ्नो सत्ता लम्ब्याउनलाई ती छिमेकी राष्ट्रलाई रिझाउनको लागि त्यो जानी जानी त्यो अतिक्रमण विरुद्ध बोलेन, मौन बस्यो। त्यसमा पनि मेरो समर्थन थियो होइन। तर जब पार्टीले चाहिँ अब यो एउटा राष्ट्रियताको सवाल आयो नि होइन, हाम्रो भूमि चाहिँ बाह्य शक्तिबाट अतिक्रमण गर्दाखेरि त त्यो चाहिँ त्यो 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 नक्साले त भोलि चिनमा पनि चिनले हाम्रो भूमि अतिक्रमण गर्यो त्यो पनि दावा हाम्रो पुग्छ नि त। त्यस कारणले त्यो कुरामा सरिताजीले पार्टीको निर्देशन र आम नेपाली जनताको राष्ट्रियताले ओतप्रोत नेपाली जनताको भावना विपरीत जब उसले आफ्नो चाहिँ कुराहरू अभिव्यक्त गरेर आए, त्यसपछि मैले सरिता गिरीलाई दिँदै आएको सबै समर्थन, अब मैले भाषिक रूपमा पनि मेरो उसँग समर्थन रहेन र संविधानमा चाहिँ अघि मैले शासक जातिले जुन अतिक्रमण गर्दा त्यो अभिव्यक्तिमा पनि मेरो समर्थन, किनभने उहाँले त्यो सबै चिज गलत ढङ्गले किन मान्ने, बास त्यही हो।
पार्टीलाई नमान्ने भएपछि तपाईँले किन समर्थन गर्नु पर्यो? अनि सरिता गिरीसँग तपाईँको व्यक्तिगत सम्बन्ध पनि छ, उहाँको पर्सनल इगो के छ? मतलब उहाँले पर्सनली चाहिँ बाबुराम भट्टराई, उपेन्द्र यादवहरूभन्दा म धेरै बुझ्छु भन्ने टाइपको सेन्स छ उहाँको दिमागमा?
म उहाँमा त्यस्तो के अरे अहमता चाहिँ छैन। उहाँ असाध्यै एजुकेटेड फ्यामिली ब्याकग्राउन्डबाट आएको हो, राम्रो आफ्नो कुराहरूलाई राम्रोसँगले प्रस्तुत गर्न चाहिँ क्षमता राख्नुहुन्छ र उहाँ अन्तर्राष्ट्रिय चाहिँ सीमासँग अथवा अन्तर्राष्ट्रिय चाहिँ राजनीतिको चाहिँ बारेमा ठुलो ज्ञान राख्नुहुन्छ र उहाँले जुन ऋषि धमलासँग बोलेका सबै कुराहरू एकदम सान्दर्भिक थिए। मात्र के थियो भन्दाखेरि उहाँले भन्न खोजेको चाहिँ के थियो भन्दाखेरि जब राज्यले नै आफ्नो भूमि स्वामित्वमाथिको सबै प्रमाणहरू चाहिँ कमजोर र नष्ट गर्छ भने त्यो लिपुलेख चाहिँ हाम्रो हो भने चाहिँ के प्रमाण छ र म लिपुलेख हाम्रो हो भन्न सक्दिनँ भन्ने त्यो प्रसङ्गमा भनेको कुरा चाहिँ त्यसरी हामीले बुझेको थियौँ।
त्यो कुरालाई बङ्ग्याएर आजको दिनसम्म ल्याइयो।
त्यो कुरालाई भङ्गाएर लिपुलेख हाम्रो होइन भने अब हुन त लिपुलेख हाम्रो होइन, लिम्पियाधुरा हाम्रो होइन भन्नेमा सरिता गिरी मात्रै छैन होइन, हाम्रो के अरे पद्म अर्यालले त भन्यो लिम्पियाधुरा त नेपालको इतिहासमै छैन भन्यो, भनेन भन्यो सुजाता गएर होइन काला होइन उसले भन्नुहोस् पहिला काला पानी भारतको हो, भारतलाई चाहिँ लिजमा दिनुपर्छ भने यस्तो अभिव्यक्ति दिने।
हिजो सुजाता कोइरालाले चाहिँ लिपुलेख लिपियाधुरा र कालापानी भाडामा दिनुपर्छ भन्यो। अनि भारतकै भइसकेपछि किन लिजमा दिनु पर्यो?
अब त्यही त मैले भने त्यो विरोधाभास। त्यही कारणले मैले भने नि यस्तो राष्ट्रप्रति होइन, राष्ट्रको स्वाधीनता, राष्ट्रको चाहिँ सार्वभौम सत्ताप्रति चाहिँ नि त्यसको विरोधमा बोल्नेहरू चाहिँ सरिता गिरी मात्रै होइन, त्यस्ता सरिता गिरीहरू यहाँ टन्नै छन्। अब सरिता गिरी र उनीहरू त बोले मात्रै, अरू त यहाँ चाहिँ लेखेर नै, सरिता गिरी त बोलेर मात्रै चाहिँ आफ्नो चाहिँ राष्ट्र चाहिँ घाती चाहिँ अभिव्यक्ति दिए। राष्ट्रघाती सन्धि गर्ने त यहाँ त के अरे शेरबहादुर देउवाले महाकाली सन्धि गरेन कि होइन, मातृका प्रसाद उसले चाहिँ कोशी सन्धि गरेन कि, गिरिजाले टनकपुर सन्धि गरेन कि होइन, अहिले भर्खर हाम्रो ओलीले उहाँ के भन्छ अरुण चाहिँ सन्धि गरेन कि, ओली प्रतिपक्षमा हुँदाखेरि चाहिँ कसरी चाहिँ के अरे शेरबहादुर देउवाले ल्याएको महाकाली सन्धिको प्रस्तावमा किन समर्थन गर्यो, प्रतिपक्षले त्यसको विरोध गर्नुपर्ने किन गरेन? त्यही कारण यहाँका शासकहरूले चाहिँ सन्धि नै गरेर देश बेच्दाखेरि चाहिँ नि प्रश्न नउठ्ने, अथवा यहाँका चाहिँ केही चाहिँ शासक उच्च जातीय मानिसहरूले चाहिँ यस्तो अभिव्यक्तिहरू दिँदा केही नहुने, सरिता गिरीले त्यो बोल्न नहुने कुरा बोल्यो, तैपनि अब यहाँ एउटा सरिता गिरीको पक्षमा कहाँ एउटा चाहिँ अभिव्यक्ति म दिन्छु भन्दाखेरि सरिता गिरी मात्रै किन दण्डित? अब कालो झन्डा त सुजाताको घरमा पनि टाङ्नु पर्यो, लात्ता त सुजाताको घरको दैलो पनि हान्नु पर्यो, पद्मा अर्यालको घरको दैलो पनि हान्नु पर्यो, आशा राउतको चाहिँ दैलोमा पनि हान्नु पर्यो होइन। राष्ट्रघाती सन्धि गर्ने चाहिँ ती नेताहरूको घर घरमा चाहिँ नि कालो झन्डा त टाँस्नु पऱ्यो नि। अहिले राष्ट्रियताको सवाल छ, भूमिको अतिक्रमणको कुरा छ। ती अतिक्रमण त हिजो राजा महेन्द्रले चाहिँ गरे, त्यो राजा महेन्द्रको चाहिँ छोरा त अहिले पनि उहाँ ज्ञानेन्द्र त्यहाँ जिउँदैछ नि। ज्ञानेन्द्रको चाहिँ उहाँ निर्मल निवासमा गएर कालो झन्डा गाड्नु पऱ्यो। त्यहाँ भारतीय सेना राख्नेमा पहिलो महत्त्वपूर्ण काम महेन्द्रको, राजा महेन्द्रको।
राजा महेन्द्रको।
18वटा ठाउँमा भारतीय सीमा के अरे हाम्रो उत्तरी सीमामा भारतका चाहिँ पोस्ट, सेनाका पोस्ट थिए र पछि त्यो 17वटा हटाएर अन्तिम जुन त्यो पोस्टमा चाहिँ उसले त्यहाँ राख्यो। किन भन्दाखेरि उसलाई चिन्ता थियो चिनले त्यति बेला तिब्बतमाथि आक्रमण गरिराखेको र त्यो आक्रमण नेपालमा हुन सक्छ कि भनेर उसले 17वटा ठाउँमा पोस्ट राखे। जब त्यो आक्रमण चाहिँ नबढ्ने सङ्केत भयो त्यो हटाउँदै गएर कम्तीकम त्यो लास्ट त्यो चाहिँ ठाउँमा नाकामा चाहिँ त्यो राख्यो। त्यही कारणले मैले भने नि हाम्रो के अरे माननीय चाहिँ सरिता गिरीले जस्तै अभिव्यक्ति दिनेहरू त्यस्ता पात्रहरू चाहिँ नि जनता समाजवादी पार्टीमा पनि होइनन्, काङ्ग्रेसमा छन्, एमालेमा छन्, कारवाही सबैमाथि हुनु पर्यो। अनि त्योभन्दा पनि जघन्य अपराध गर्ने, राष्ट्रघाती अपराध गर्ने चाहिँ अघि नै मैले उदाहरण दिएँ, नदी नाला सबै चाहिँ चीन र भारतलाई चाहिँ लेखिदिने। राजा महेन्द्रले चीनमा गएपछि हाम्रो मुस्ताङको चाहिँ नि त्यो नक्साको टुप्पो, चुच्चो नक्साको टुप्पो काटेर थेप्चो बनाएको छ। राजा महेन्द्रले आफ्नो राज संस्थालाई जोगाउनको लागि चीनलाई उसले त्यो काम गरेको छ। भारतलाई कालापानी लेखिदिएछ। अब राजा महेन्द्रको सन्तान त जिउँदैछ त, आँट्छ कसैको आँट्छ त्यहाँ गएर कालो झन्डा गाड्ने?
यस्तै खालको कुरा बोलेर अघि भर्खर एकजना राजावादी सिर्जना वाग्लेले यो आंगकाजी शेर्पाहरू जस्तो काम छैन, यिनीहरू विदेशी डलरबाट परिचालित मान्छेहरू हुन् भनेर भन्नुहुन्छ।
जसले देश बेचेर खान्छ, विदेशी दलाल जसले गरेका छ, इतिहासले बताउँछ उसै नै दलाली नहुने। जसले यो देशको एक इन्ची जमिन बेचेको प्रमाण छैन, जसले यसको देशको सीमा रक्षा गर्ने मधेसी र जनजातिलाई त्यो आरोप लगाएर उपानीमाथि ओभानो हुनसक्छ? कुनै इतिहास साक्षी छ बाबा। हाम्रो भूमि बेच्ने इतिहास सुगौली सन्धिबाट सुरु भएर, सुगौली सन्धि त काभ्रे गएर उपाध्याय बाहुनले गरेको न हो, होइन भन्नुहोस् त। उपाध्याय बाहुन गएर चाहिँ हाम्रो चाहिँ कुमाउँ गढवालसम्मको चाहिँ राज्य त उसले बेचेको न हो। त्यसपछि आएर चाहिँ कोशी सन्धि होइन, महेन्द्रको पालामा चाहिँ मातृका उसले चाहिँ बिपीले, त्यस्तै गरेर चाहिँ टनकपुर सन्धि, गण्डक सन्धि, त्यसपछि त कति महाकाली सन्धि। महाकाली सन्धिमा त अचम्म के हो भन्नुहोस् न,
तपाईँको भनाइ चाहिँ देश बेच्नेहरू बढी जसो बाहुनहरू छ।
देश बेच्ने पहाडे ब्राह्मणहरू छन् र उनीहरूप्रति चाहिँ औँला नउठाउने अनि एकाध दुईवटा चाहिँ यस्तो राष्ट्रघाती अभिव्यक्ति दिने पछाडि एउटा साथीले अघि भन्यो नि त, सरिता गिरीलाई, पद्मा अर्याललाई, सुजाता कोइरालालाई जसले आफ्ना कुराहरू चाहिँ गलत ढङ्गले राखे, उसलाई पिटेर मारेर कालो झन्डा देखाएर यो देशको भूमि फिर्किन्छ भने गर्दा भयो, तर उसलाई पिटेर चाहिँ कालो झन्डा देखाएर देशको भूमि त फर्कन सक्दैन। त्यही कारण त्यो देश बेच्ने मान्छेलाई चाहिँ कालो झन्डा देखाउनु पर्यो, त्यो देश बेच्ने मान्छेलाई चाहिँ दण्डित गर्न सक्नु पर्यो। जसले नेपालको इतिहासमा देश बेचेको प्रमाणित छ नि, महाकाली सन्धिमा गर्दाखेरि केपी ओलीले एउटा चाहिँ साप्ताहिक पत्रिकामा के अरे काली नदीको चाहिँ मुहान चाहिँ लिपुलेख हो, लिम्पियाधुरा होइन भन्ने चाहिँ अभिव्यक्ति दिएको छ भन्ने मैले सुनेको छु। सीमाविद रतन भण्डारीको अन्तर्वार्तामा मैले सुनेको। त्यो पत्रिकाको कटिङ पनि त हामीले खोज्नु पर्यो। त्यही कारणले म के भन्न चाहन्छु भन्दाखेरि यो देशको चाहिँ नि भूभागको संरक्षण गर्नेहरूमाथि राष्ट्रघाती आरोप लाएर यो सक्कली रूपमा यो देशको चाहिँ बिक्री गरेर दलाली गर्ने चाहिँ तीजना शासकहरूले उन्मुक्ति दिनुहुन्न, तिनीहरू पनि कानुनको चाहिँ न्यायको चाहिँ कठाघारमा तिनीहरूले उभ्याउनुपर्छ भन्ने म चाहन्छु।
नेपालको राजनीतिक यात्रामा राष्ट्रवाद चाहिँ व्यापार भयो है सबै पार्टीको लागि।
सत्ता टिकाउने व्यापारभन्दा पनि आज आफ्नो सत्ता लम्ब्याउनको लागि लम्पसरवाद अनि खोक्रो राष्ट्रवाद, यता कुरा चाहिँ खोक्रो राष्ट्रवादको गर्ने, भित्रभित्र लम्पसार गर्ने होइन। अब तपाईँलाई त्यसको चाहिँ फेरिस्ता चाहिँ तपाईँले भन्ने भए होइन, सुगौली सन्धि किन गरे, ल यो देश चाहिँ नि यो के भन्छ यो कुमाउँ गढवाल चाहिँ अङ्ग्रेजीलाई दिएन भने राजतन्त्र चाहिँ ध्वस्त हुन्छ, दरबारै ध्वस्त हुन्छ भनेर चाहिँ त्यही उपाध्याय बाहुनले गरेको त हो। अनि के अरे बहुदल टिकाउनलाई चाहिँ नि मातृका र उसले चाहिँ नि कोशी चाहिँ भारतलाई दिएको हो।
होइन भन्नुहोस् त। त्यही कारण यो पटक पटक राजनीतिक परिवर्तन भइसकेपछि त्यो राजनीतिक परिवर्तनको लागि बेटी चढाउने काम गर्छ क्या, आफ्नो गुरुहरूले बेटी चढाउने। अब कुन दिन जाने के अरे, अब चाहिँ चिनको सरकार छ, नेपालमा कम्युनिस्ट सरकार छ, अब कुन दिन सी जिनपिङको पाउमा के चढाउँछ थाहा छैन, होइन। तिङ्कर भ्याली चिनले स्वीकारेको तिङ्कर भ्याली, तिङ्कर चाहिँ के अरे भन्ज्याङ चाहिँ, तिङ्कर भन्ज्याङ चाहिँ यदि चिन र नेपालको सिमानाको 0 पोइन्ट हो भन्यो भने चिनले भारतसँग के आधारमा त्यहाँ चाहिँ व्यापारिक नाका चाहिँ गर्छु खोल्ने भन्ने सहमति गर्यो? त्यही कारणले चिनले पनि हाम्रा उत्तरी सिमानाहरूमा धेरैजना अदल बदल गरेको छ। अनि मैले भन्छु धार्मिक रूपले भारतको निकट हामी ठान्ने, राजनीतिक रूपले हामी त कम्युनिस्ट हो, त्यही कारण चाहिँ चिन हामी एउटै ठान्ने, यो गलत ढङ्गको परराष्ट्र नीतिले हामीलाई भोलि भड्खालोमा हालिदिन्छ। त्यस कारणले हाम्रो आफ्नो परराष्ट्र नीति र हाम्रो कुटनीति भनेको नितान्त नेपालको सार्वभौमिकता, नेपाली जनताको हित र संरक्षण गर्ने आधारमा नै विदेशका चाहिँ हाम्रो छिमेकी राष्ट्रसँग।
अघि मैले राष्ट्रवाद व्यापार हो भनेर जुन कुरा उठाएँ नि, जस्तै गङ्गा चौधरीले बोलिन् नि त्यो कुरा, उनले स्टन्ट गरेकी हुन्।
गङ्गा चौधरी त मैले भन्छु नि, ऊ पिँजडाको सुगा, पिँजडाको सुगालाई तपाईँले के हुन्छ, बिहान एउटा खोर्सानी दिएर 4-5 महिना सिकायो गोपी कृष्णको भने उसले त जङ्गलमा च्या च्या भन्ने पनि गराउँछ होइन। चट्ट गोपी कृष्ण भन्छ, उसलाई एउटा खोर्सानी हालिदिएपछि भोलि के हुन्छ भने मेरो मालिकलाई खुसी पार्नको लागि गोपी कृष्णको भनेपछि उसले खोर्सानी पाउँछ भन्छ, अनि मालिक देख्ने बित्तिकै गोपी कृष्णको। त्यो सरिता के अरे हाम्रो गङ्गा चौधरीले त्यहाँ नोटमा चाहिँ लेखेको कुरा त्यो डिक्टेट हो। उसले कसैले मजाले यस्तो बोल्नु भनेर सिकाएर लेखेर नभए एउटा माननीय जो एउटा जनजाति अभियन्ता घन्टौँ घन्टा चाहिँ आफ्नो चाहिँ भाषण दिन सक्ने मान्छेले त्यो नोटबुक हेरेर उसले त्यो अभिव्यक्ति दिनु पर्थ्यो। गङ्गा चौधरीले नेपाली भाषा बोलेर, खस भाषा बोलेर सरिता गिरीलाई गाली गर्दाखेरि जुन प्रकारको समर्थन उसले पायो नि, म ठोक्केर म भन्छु त्यही सरिता के त्यही गङ्गा चौधरीले एउटा प्रोग्राममा थारू भाषामा यो नेपालका चाहिँ केपी ओलीदेखि लिएर गगन थापासम्म सबै भारतबाट आएका भारतीय हुन् भन्ने चाहिँ कुरा थारू भाषामा लेख्दाखेरि त्यो भिडियो किन भाइरल हुन सकेन? त्यही कारणले
तपाईँले गङ्गा चौधरीलाई त गोपी कृष्णको भन्नुभयो, तर तपाईँ चाहिँ स्वयं आफ्नो पार्टीभित्र गोपी कृष्ण को हो कि त्योभन्दा फरक हो?
मैले भन्न खोज मैले हामी अभियन्ता हौँ, हामी अभियन्ता हौँ। गोपी कृष्ण को भन्दाखेरि त मैले त भोलि चाहिँ हामी जनजाति अभियन्ता हौँ। पहिचानको 10+1 प्रदेश चाहिँ छोड्दा पनि मैले गोपी कृष्ण को हो भन्यो भने चाहिँ म पनि गङ्गा चौधरी जस्तै हुने हो। तर हामीले पार्टीको अहिलेको वर्तमान जनता समाजवादी पार्टीको घोषणापत्रभित्रमा 10+1 सहितको चाहिँ प्रदेशकोहरू नामाङ्कन र सीमाङ्कनका कुराहरू, धर्मनिरपेक्षताका कुराहरू, गणतन्त्रका कुराहरू, समावेशिता कुराहरूलाई हामीले चाहिँ
जसरी सरिता गिरीलाई चाहिँ आज देशबाट निकाला गर्ने माग अगाडि सारिएको छ, पृथ्वीनारायण शाहको शालिगमा थुकेर हिँड्ने आङकाजीलाई पनि देश निकाला गर्नुपर्छ भनेर बोल्नु भएको छ केही राजावादी साथीहरूले।
पृथ्वीनारायण शाह यो देशको राष्ट्रियता होइन। जो मान्छेले आफ्नो देशको चाहिँ जनताको नाक र कान काट्छन् त्यो मान्छे राष्ट्रियताको प्रतीक हुनसक्छ? यदि साँच्चै अर्थमा चाहिँ यो राष्ट्रिय एकता भइदिएको भए सबैजना यहाँ जातिको पृथ्वीनारायण शाहकै पालामा राष्ट्रियता चाहिँ एउटा जाति भाषा धर्म संस्कृतिमा आधारित भयो कि। पृथ्वीनारायण शाहले बोल्ने खस भाषा गोर्खा दरबार भाषा बोलिदियो भने राष्ट्रवादी हुने, अनि भोटे र मधेसी बोलिदियो भने राष्ट्रघाती हुने, उसले लाउने दौरा सुरुवाल टोपी लगाउने आहा क्या राष्ट्रवादी हुने, अब धोती र बकुला आएपछि सिद्धियो, उता राष्ट्रघाती हुने।
भनेपछि नेपालमा चाहिँ ब्राह्मणहरूले चाहिँ आफ्नो संस्कृति हामी माथि लाद्न खोजिरहेको छ,
एकल जातिवाद अहङ्कारवाद। हामीले भन्छौँ कि नेपाल अघोषित रूपमा यो चाहिँ उपनिवेश रह्यो, एकल जातीय उपनिवेश।
ए भित्री रूपमा, यो बाहिरी हस्तक्षेपभन्दा बाहिर कुरा गर्नुहुन्छ।
अब त्यो 120 बाह्य होइन, आन्तरिक उपनिवेश होइन। त्यस कारणले हामीले अघोषित रूपमा यो एकल जातीय पहाडी ब्राह्मणको उपनिवेशमा यो 250 वर्ष चल्दै आयो। त्यसको तपाईँलाई ज्वलन्त उदाहरण के हुन्छ भन्नुहोस् न, त्यो उपनिवेशलाई निरन्तरता दिन आदिवासी मधेसीहरूले यो संविधानमा हाम्रो अधिकारहरू सुनिश्चित भएन, यो पूर्णता भएन, यो पूर्ण बनाउनुको लागि संविधान संशोधन हुनुपर्छ भन्दाखेरि चाहिँ आवाजै नसुन्ने।
अनि जनताले दुई पटक प्रथम संविधान सभामा दोस्रो संविधान सभामा हराएको वामदेव गौतमलाई यो देशको प्रधानमन्त्री बनाउन चाहिँ संविधान संशोधनको प्रस्ताव आउने। अनि उपनिवेशको चाहिँ एउटा चाहिँ ज्वलन्त प्रमाण हो कि होइन? पहाडे ब्राह्मणलाई चाहिँ अधिकार सम्पन्न बनाउन कानुनहरू सबै परिवर्तन हुने होइन। अनि अरू त्यहाँ सुभाष नेम्बाङलाई, रामबहादुर थापालाई प्रधानमन्त्री बनाउनको लागि संविधान किन संशोधन हुन सक्दैन? त्यही कारणले मैले भन्ने चाहिँ यो नेपालको होल राष्ट्रियता त्यो पृथ्वीनारायण शाहको उहिले पञ्चायतकालीन एउटा भाषा एउटै भेषको सिद्धान्तको आधारमा यस्तो राष्ट्रियताको नाराले हाम्रो आन्तरिक राष्ट्र बलियो हुन सक्दैन। नेपाल 123 भाषी भएको मुलुक, विभिन्न जात जाति भएको मुलुक, संविधानले बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिकलाई स्वीकारेको मुलुकमा त्यसका ऐनहरू, त्यसका कानुनहरू होइन, त्यसका सदनहरू, त्यो कुराहरू प्रतिबिम्बित हुनु पर्यो के। बहुभाषिक मुलुकका सदनहरू कस्तो हुन्छन्, बहुभाषिक मुलुकको एयरपोर्ट कस्तो हुन्छन्? तपाईँ सिङ्गापुर भनेको एउटा बहुजातीय बहुभाषिक चाहिँ मुलुक हो, त्यसको प्रतिबिम्ब त्यही एयरपोर्टमै हुन्छ। तपाईँ एयरपोर्टमा जानुहोस् न, त्यहाँ चाइनिज बोल्ने चाहिँ चाइनिज पनि बसिरहेको हुन्छन्, त्यो मलेसियन मले बोल्ने मलेसियनहरू पनि बसिरहेका हुन्छन्, सिनालीहरू बसेका हुन्छन् होइन, त्यो इभन त्यहाँ गोर्खालीहरू जो सेनागरमा कहाँ उनीहरू त्यहाँ हुन्छन्। अब हाम्रो एयरपोर्ट हेऱ्यो भने त न त्यहाँ थारू देख्छ, न त्यहाँ मधेसी देख्छ, उही दाउरा लागेको पहाडे बाहुन बाहेक कोही पनि देख्दैन। अनि हाम्रो मधेसी जनजाति तल ट्याक्सी ड्राइभर ठेला ठेल्ने ठाउँमा चाहिँ मधेसी र जनजाति बढी हुन्छ। अनि कस्तो भयो त स्थिति?
भनेपछि नेपालमा राष्ट्रियतालाई परिभाषित राम्ररी गरिएको छैन,
गलत ढङ्गले गरिरहेको छ। त्यो राष्ट्रियता मैले भने बहुराष्ट्रियतामा आधारित राष्ट्रियता हुनुपर्छ। यो एकल राष्ट्र र एकल जातिकोमा चाहिँ त्यो राष्ट्रियता हुनुहुन्न भन्ने हाम्रो मान्यता।
यो कुरा जबसम्म सम्बन्ध हुँदैन यस्तो गङ्गा चौधरी, सरिता गिरी यस्तो टाइपको इस्युहरू भइरहन्छ।
मैले भने नि, यो अबको लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनहरू, गणतान्त्रिक आन्दोलनहरूमा त्यो भित्र भएको उत्पीडित राष्ट्रियताहरूको मुक्ति जबसम्म सम्भव हुन्न नि, राष्ट्र र देश जति प्रजातान्त्रिकरण होस् त्यसको आवाज र विद्रोह उठिरहन्छ भन्ने उदाहरण त अमेरिकामा हेरौँ न। अमेरिका जस्तो प्रजातान्त्रिक डेमोक्रेटिक्सको चाहिँ एउटा चाहिँ प्रतिनिधिको रूपमा मानिने अमेरिकामा आज काला जातिमाथि चाहिँ त्यहाँ चाहिँ एउटा सेतो चाहिँ छाला भएको सिपाहीले जुन प्रकारको दमन गर्यो नि, त्यसको विरुद्धमा अहिले चाहिँ अमेरिकामा सेना परिचालन गर्नुपर्ने स्थिति आयो। इभन अमेरिका जस्तो चाहिँ एउटा प्रजातान्त्रिक स्थापना भएको यत्रो वर्ष भएको मुलुकमा पनि होइन, नागरिक अधिकार भएको मुलुकमा पनि अहिले चाहिँ आन्तरिक राष्ट्रियता कति कमजोर रहेछ होइन, राष्ट्रिय मुक्तिहरू अहिले त्यहाँ पनि भएको रहेनछ भन्ने कुरो देखियो नि त। त्यस कारणले नेपालमा लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलन भए, गणतन्त्र आन्दोलन भए होइन, तर त्योले चाहिँ त्योभित्रको चाहिँ राष्ट्रिय चाहिँ मुक्तिका सवालहरू सम्बोधन गर्न सकेन। राज्य व्यवस्था परिवर्तन हुने, शासकहरू चाहिँ कहिले पनि परिवर्तन नहुने, राणा फाले त्यही पहाडे ब्राह्मण हुने होइन, पञ्चायत आए त्यही पहाडे ब्राह्मण हुने, बहुदलीय व्यवस्था त्यही पहाडे ब्राह्मण हुने, गणतन्त्र व्यवस्था आए त्यही पहाडे ब्राह्मण हुने, पार्टी फुट्दा पनि त्यही हुने, पार्टी जुट्दा पनि त्यही हुने। अनि 120 जातिको मुलुकमा राजनीतिक परिवर्तनको मूल कार्यदिशा के हुनुपर्ने रहेछ भन्दाखेरि त्यहाँ भएको चाहिँ वर्गीय, क्षेत्रीय, लैङ्गिक, जातीय उत्पीडनहरूलाई सम्बोधन गर्नु पऱ्यो परेन? त्यो सम्बोधन गर्न सकेन भने त फेरि विद्रोह त भइरहन्छ। उदाहरण तपाईँलाई अमेरिकामा हेर्नुहोस्, अमेरिका जतिसुकै प्रजातान्त्रिक मुलुक होस्, अहिले विश्वको नजरमा अमेरिकामा अहिले पनि राष्ट्रिय मुक्तिको आन्दोलन जीवित रहेछ भन्ने कुरो अहिले पनि देख्छ। जब जब चाहिँ त्यहाँका शासक जाति, गोरा जाति र काला जातिको बिचमा द्वन्द्व हुन्छ नि, त्यहाँ त्यस्तो खालको चाहिँ सैनिक परिचालन गर्नुपर्ने स्थितिहरू पटक पटक भएको छ। भनेपछि अहिले पनि त्यहाँ चाहिँ राष्ट्रिय मुक्तिको आन्दोलन अहिले पनि पुरो भएको रहेछ भन्ने कुरा हो क्या। त्यही कुरा चाहिँ नेपालमा पनि हो। धन्न यहाँका नेपालका चाहिँ उत्पीडित जाति राष्ट्रियताहरू अहिले पनि त्यो अमेरिकाको जनता जस्तो चेतनशील छैन। अहिले हामी पार्टीको दास भएर, शासकको दास भएर, मालिक त उसले कल्पनै गर्दैन, यो देशका शासक भन्ने उसले कल्पनै गर्दैन। मालिकको तलुवा चाटेर सानो मालिकले फालेको हड्डीको टुक्रा खान पायो भने उसको सन्तुष्टि मान्ने हाम्रा चाहिँ यहाँ यस्ता खालका मान्छेहरू पार्टीभित्र छन् होइन। त्यो भावनाबाट जतिसम्म जबसम्म मुक्ति प्राप्त गर्दैन, यो पार्टी मैले पनि बनाएको, यहाँ म पनि शासक बन्नुपर्छ, यो देशमा प्रधानमन्त्री म पनि हुनुपर्छ भन्ने भावना जबसम्म हामी उत्पीडित जाति वर्गमा आउँदैनन् तबसम्म शासकहरूबाट यो प्रकारको शोषण दमनहरू, राष्ट्रियताको अपव्याख्या हुने कुरो, उपनिवेशलाई निरन्तरता दिने कुराहरू चलिरहन्छ।
हुन्छ आंगकाजी सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै
एकदम धन्यवाद।